एकताले पुरानाले बजायो घन्टी, अब हुँदैछ यस्तो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने, ऊर्जा मन्त्री समेत रहेका उज्यालो नेपाल पार्टीका उनेपाका संरक्षक कुलमान घिसिङ र काठमाडौँ मेयरका बालेन शाह एक भएपछि अब सहमति अगाडि बढेको छ। निर्वाचनको मुख्य प्रतिस्पर्धा पुराना र नयाँ दलबीच हुने देखिएको छ। रासपाका सभापति लामिछाने र उनेपाका अध्यक्ष अनुपम कुमार उपाध्याय बीच सोमबार भएको 7 बुँदे सहमतिमा घिसिङ रासपा उपसभापतिमा बन्ने उल्लेख गरिएको छ। आइतबार बिहान मात्र रासपा सभापति रवि लामिछानेसँगको 7 बुँदे सहमतिले मेयर शाहलाई प्रधानमन्त्री र रासपा संसदीय दलको नेता बनाउने सहमति भएको छ। उक्त सहमतिमा पार्टीको नेतृत्व लामिछानेले गर्ने र सरकारको नेतृत्व शाहले गर्ने उल्लेख गरिएको छ। यो सहमतिले आफूहरूमा आशाको नयाँ सञ्चार गरेको जेनजी पुस्ताका प्रतिनिधिहरू बताउँछन्। जेनजी फ्रन्टका सल्लाहकार सरोज गौतम यो सहमतिबाट आफूहरू एकदमै उत्साहित भएको बताएका छन्। उनी भन्छन्, यो सहमति देउबा ओली र दाहालको म्युजिकल चेयर माथिको खतरा हो। यो घन्टी बजिसकेको छ। बालेन रवि पक्ष 2014 भारतमा मोदी वेभ अफ आए जस्तो हुने सम्भावना देखिएको बताएका छन्। विशेष गरी चन्द्रदेव भट्ट पुराना दलहरूलाई पनि ध्रुवीकरणतर्फ दोहोर्याउनु सम्भावना देखिन्छ। भट्ट भन्छन्, अब काङ्ग्रेस एमाले लगायत दलहरू बीच गठबन्धनको सम्भावना देख्छु, पुराना दलहरूलाई धक्का दिन लागेको हो। स्थापित दलहरूलाई चुनौती दिने दाबी सहित आएका तीनवटा चर्चित अनुहारहरू मिलेर चुनावी परिणाम प्रभावित हुन सक्ने उनको विश्लेषण छ। उनी भन्छन्, निर्वाचन परिणामले ठोकुवा गर्न अहिले एकदमै छिटो हुन्छ, तर नयाँ नयाँ तालमेल गठबन्धन अवश्य पनि बढ्नेछ। काङ्ग्रेस, माओवादी, एमाले, माओवादी लगायत दलहरूको यसअघि पनि पटक पटक चुनावी तालमेल गरेका अनुभव छन्। जेनजी आन्दोलनपछि विचार मिल्ने दलहरू बीच एकीकरण सुरु भइसकेको छ र एकीकरणको होडबाजी पनि चलेको छ। नेकपा माओवादी केन्द्रले नेकपा एकीकृत समाजवादी सहित 16 दल मिलेर नेपाली कम्युनिस्ट पार्टी नेपाल गठन गरेको छ। त्यस्तै मधेसवासी दलहरूले लगभग एक ठाउँमा आइसकेका छन्। समानुपातिक तर्फको बन्द सूची बुझाउने अन्तिम दिनमा उनेपा र रासपा बाहेकका सबै दलहरू बीच पनि एकतामा जोडिए। नेकपासँग पनि रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी एकीकरण भयो। नेकपामा संयोजक पुष्पकमल दाहाल, संयोजक माधव कुमार नेपाल र उन्मुक्ति पार्टी अध्यक्ष श्रेष्ठ 10 बुँदे सहमति हस्ताक्षर गरेका हुन्। त्यस्तै अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाका अध्यक्ष रेणु यादव, उपमहासचिव प्रदीप यादवको पार्टी छाडे। उनी पनि उपेन्द्र यादव र महन्त ठाकुर नेतृत्वमा पार्टी समावेशमा सहभागी भएका हुन्। उपेन्द्र यादव अध्यक्ष रहेको जसपा नेपाल, ठाकुर अध्यक्ष रहेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पनि आइतबार पार्टी एकता गर्ने सहमति गरेको छ। त्यसअघि नै लोसपा हृदय देश त्रिपाठी जनता प्रगतिशील पार्टी र हिवै चन्द्र लालको तराई मधेस लोकतान्त्रिक पार्टी एकताको घोषणा गरिसकेको छ। अर्को विश्लेषण निम्बा लाम आचार्य भने भागभण्डाकै आधारमा सहमति गर्दा सबै नेताहरू उस्तै त रहेछ भन्ने सन्देश जान सक्ने बताएका छन्। यद्यपि दलहरू जुट्नलाई सकारात्मक रूप लिनु पर्ने उनको विश्लेषण छ। आचार्य भन्छन्, छरिनु भन्दा मिल्नु राम्रो हो, बलियो शक्ति निर्माण हुन्छ, लोकतन्त्रलाई राम्रै उपज हुनेछ। हिरो यस्तै समाचारले आजको निकै महत्त्वपूर्ण समाचार हामीसँग आएको छ, किनभने यो देश अब बचाउनको लागि रवि कुलमान मात्र होइन, नयाँ र वैकल्पिक भनेका सबै मानिसहरू लाग्नुपर्ने बताइएको छ। किनभने अब कुलमान, रवि र बालेन एक ठाउँमा आइसकेपछि अब पुरानाको ढेङ्ग्रो बजेको छ। अब कसले कसरी अब गठबन्धन गरेर जालान् त? अब निर्वाचन आउन मात्र 63 दिन बाँकी छ। यसको अवधिमा अब कस्तो कस्तो खेल चल्ला त नेपालभित्र, के भइरहेको छ? अब नयाँ पुराना भर्सेसले यसो अब नेपालमा के अब साँच्चीकै विकासको लहर आउला त भनेर यति बेला नयाँमा यति बेला आगरूप र जागरुक देखिएको छ। नयाँलाई साथ सहयोग सपोर्ट गर्नुपर्छ, एकचोटि वैकल्पिक शक्तिलाई पनि हेर्नु पर्दछ भन्दै यति बेला नयाँलाई साथ दिनुपर्ने भन्दै नेपाली जनताले पनि आश गरिरहेका छन्। नेपाली जनताको आश निराशामा नबदलियोस् भन्ने पनि हाम्रो चाहना छ। त्यसैले पनि म भन्न चाहन्छु र हामी भन्न चाहन्छौँ, हामी पत्रकारहरूको तर्फबाट पनि तपाईँहरूलाई यही आह्वान छ कि अब देश विकासको लागि सबै जुटेर राम्रोसँग काम गर्नु पर्दछ। होइन भने उही पुराना दल, उही पुराना पार्टी, उही पुरानो नेतृत्व, उही पुरानो तरिका, उही पुरानो विधि, उही पुरानो शासन, उही पुरानो तरिकाले देशमा विकास हुन नसक्ने यसरी छर्लङ्ग देखिएको पनि हामीलाई यो कुरा।